जय जय श्री राधेश्याम। सम्पूर्ण धर्म अनुरागी भक्त सज्जन वृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भगवानका मङ्गलमय गुणानुवाद एकादशी महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। हिजोको दिनमा हामीले श्रवण गरेका एकादशी कथा, हरिशयनी एकादशीका कथाहरू आनन्दमय ढङ्गबाट श्रवण गरियो। चतुर्मास व्रत पारण गर्ने भक्तजनहरूले, विशेष गरेर अरू अन्य भक्तजनहरूले पनि एकादशीको महात्म्य श्रवण गर्नाले, मनन गर्नाले महत्त्वपूर्ण योगदान मिल्नेछ यो जीवनको लागि, यस देहको लागि। जनार्दन भगवान, भगवान कृष्णचन्द्र भगवानले पञ्चपाण्डव मध्येको जेठा युधिष्ठिर महाराजलाई बताउनु भएको कथा। युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? यो व्रत गर्दा के के गर्नुपर्दछ? यो व्रतको विधान के हो? व्रतमा के के गर्दा पुण्य फल प्राप्त हुन्छ भनेर युधिष्ठिर महाराजले भगवान जनार्दन भगवानसँग प्रश्न गर्नुहुन्छ। यो जुन कथा चाहिँ नारदजीले ब्रह्माजीसँग पनि यही प्रश्न गर्नुभएको थियो, त्यो कथा मैले तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। श्रावण कृष्ण पक्षको एकादशी तिथि अत्यन्त पावन दिन, श्रावण महिनाको 5 गते परेको छ। पञ्चाङ्ग अनुसार 5 गते परेको छ, सोमबारको दिन परेको छ। 8:21 सम्म चाहिँ, बिहानको 8:21 सम्म चाहिँ एकादशी तिथि परेको छ। त्यहाँ उपरान्त द्वादशी तिथि लागेको छ। द्वादशी युक्तले पूर्ण भएको एकादशी चाहिँ वैष्णवजनको लागि अत्यन्त मङ्गलमय व्रत मानिन्छ। यो दिन उपवास गर्नाले दशमीले छोएको भन्दा द्वादशीले छोएको एकादशी चाहिँ पुण्यमय फल प्राप्त हुन्छ। जसरी अम्बरीश महाराजले पनि यस्तै प्रकारले एकादशीको व्रत गर्नुहुन्थ्यो। भागवतको नवम स्कन्धमा बताइएको कथा छ। यही कथा मैले पनि तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुभएको थियो, श्रावण कृष्ण पक्षको एकादशीको नाम कामिका एकादशी हो। यो कामिका एकादशीमा व्रत गर्नाले पुण्यजनहरूले, महात्म्यजनहरूले आनन्दमय ढङ्गबाट उपवास गर्नाले, भगवानको नजिक बास बसेर व्रत गर्नाले अनन्त पुण्य फल प्राप्त हुन्छ भनेर भगवान कृष्णले, जनार्दन भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको छ। जुन प्रसङ्ग ब्रह्मवैवर्त पुराणमा पनि बताइएको छ। कृष्ण पक्षमा पर्ने एकादशीको छुट्टै महत्त्व पनि बताइएको छ। भगवान कृष्णले आज्ञा गरेर यो एकादशीको महात्म्य सुन्दा मात्रै पनि अत्यन्त ठुलो पुण्य पद प्राप्त हुन्छ भनेर, वैकुण्ठको लोक पद प्राप्त हुन्छ भनेर भगवान कृष्ण भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको छ। जुन कथा सुन्नाले मात्रै एकैक अक्षरम पुंसाम महापातक नाशनम, एक अक्षर मात्रै भए पनि भगवानको नाम श्रवण गर्नाले, ध्यान गर्नाले, मनन गर्नाले, जप गर्नाले अत्यन्त पुण्य फल प्राप्त मिल्छ। जुन एकादशीको कथा तपाईहरुमाझ बताइरहेको छु। एकादशीको दिनमा हामीले बिहानको कामलाई, नित्य कर्महरूलाई, स्नान, ध्यान, जप, पूजा पाठलाई समग्रमा सार रूपमा गरेर भगवानको जपलाई अनि भगवानको नामलाई विस्तार रूपमा गर्नु नै एकादशी महात्म्य गरिरहेको हुन्छ। पौराणिक कथाहरूमा पनि बताइएको छ, यो एकादशीमा हामीले जुन भगवानको मङ्गलमय गुणानुवाद गाउनाले, गुणानुवाद श्रवण गर्नाले अत्यन्त आनन्दमय फल प्राप्त हुन्छ। जुन एकादशीमा स्नान गर्नाले, शालिग्राम क्षेत्रमा स्नान गर्नाले त्यो फल प्राप्त हुन्छ। त्यस्तै प्रकारले दुहुनो गाई दान गर्नाले अत्यन्त ठुलो फल प्राप्त हुन्छ भने त्यस्तै प्रकारले आजको दिनमा व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ। अनि हिरा मोती सुन चाँदी मणि माणिक्य दान गर्नाले त्यो फल प्राप्त हुने चाहिँ आजको दिनमा कामिका एकादशीको व्रत गर्नाले, उपवास गर्नाले हामीले त्यो फल प्राप्त हुन्छ। त्यसै गर्नाले नैमिषारण्य क्षेत्रमा, हरिहर क्षेत्रमा, काशी आदि क्षेत्रमा स्नान गरेको फल चाहिँ आजको एकादशीको व्रत गर्नाले हामीले त्यो फल प्राप्त हुन्छ। गोदावरीमा स्नान गर्नाले अनि हरिहर क्षेत्रमा, हरिद्वारमा स्नान गर्नाले प्राप्त भएको सङ्गममा, त्रिवेणी सङ्गममा स्नान गरेको फल चाहिँ आजको दिनमा चाहिँ हामीले एकादशीको व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ। ब्राह्मणलाई भोजन गराएको फल, गाई दान गरेको फल, सुन दान गरेको फल, तिल दान गरेको फल, गीता वेद आदि पुस्तक पाठ गराएको फल चाहिँ हामीलाई एकादशीको व्रत गराउनाले, भगवानको मङ्गलमय गुणानुवाद कथा श्रवण गर्नाले मात्रै पनि हामीलाई फल प्राप्त मिल्छ। सम्पूर्ण शास्त्रहरूको अध्ययन गरेको फल चाहिँ हामीलाई आजको दिनमा चाहिँ एकादशीको व्रत गर्नाले अत्यन्त महत्त्वपूर्ण फल मिल्छ। श्रद्धालु भक्त सज्जनवृन्द, आज अत्यन्त पावन दिन छ, एकादशी तिथि पनि अनि साउनको सोमबार। साउनको सोमबार भन्ने बित्तिकै भगवान शिवजीको पावन महिना, भगवान शिवजी अत्यन्त प्रसन्न हुने महिना। यो महिनामा हामीले खेतीहरू लगाउने महिना पनि हो। पार्वती माताले भोले बाबाको निराहार व्रत बसेको कारणले गर्दा यो महिनाभरि नै अत्यन्त कठोर व्रत बसेको कारणले गर्दा, भोले बाबालाई प्राप्त गरेको कारणले गर्दा यो साउनको महिना चाहिँ अत्यन्त पावन महिना छ। यो महिनामा हामीले जति सकिन्छ भगवान भोले बाबालाई जलार्पण गर्ने, फल अर्पण गर्ने, बेलपत्र अर्पण गर्ने, यो कर्म गर्दाखेरि चाहिँ शिव भोले बाबा चाहिँ अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा आजको दिनमा यो सङ्गम अत्यन्त महत्त्वपूर्ण सङ्गम छ। यो दिनलाई हामीले छुटायो भने हाम्रो दैनिक व्यवहारमा यदि हाम्रो कुनै पनि कर्ममा बाधा व्यवधान भएको छ भने, हामीले आज सोचेका कामहरू गर्न सकिएका छैन भने आजको दिनमा हामीले व्रत बस्नाले, यसै त साउनको महिना, त्योमा पनि एकादशी, त्योमा पनि सोमबारको दिन, यो दिनमा चाहिँ हामीले छुटाएर कर्म गरियो भने हामीलाई अत्यन्त पछुतो हुनेछ। त्यस कारणले गर्दा भगवानको नाम जप सङ्कीर्तन गर्ने, तुलसीको पूजा गर्ने, तुलसीलाई आरती गर्ने। आजको दिनमा चाहिँ हामीले गाईको घिउमा चाहिँ बत्ती बाल्यो भने, रातभरि बत्ती बाल्यो भने हाम्रो मनोकामना पूर्ण हुन्छ। गाईको घिउ नभए तिलको तेलमा चाहिँ रातभरि बत्ती बाल्नाले, जागरण गर्नाले चाहिँ अत्यन्त ठुलो पुण्य प्राप्त हुन्छ। श्रद्धालु भक्त सज्जनवृन्द, तुलसीको सेवा गर्नाले तुलसीलाई धूपदीप नैवेद्य आरती गर्ने, शालिग्राम भगवानलाई धूपदीप नैवेद्य आरती गर्ने, विष्णु सहस्रनाम जप गर्ने, पूजा पाठ गर्ने, अनि गोपाल सहस्रनाम पाठ गर्ने, भगवानको नाम, भगवान विष्णुको द्वादशाक्षरी नाम अनि अष्टाक्षरी नाम आदि नामहरू जप पूजा पाठ गर्नाले आजको दिन अत्यन्त पुण्यमय, पावनमय, मङ्गलमय बन्दछ। त्यस कारणले गर्दा आजको दिनलाई पावन दिन बनेको छ। यो दिनलाई हामीले अँगालेर, यो दिनलाई हामीले अनुसरण गरेर भगवानको नाम जप तप गरौँ। यो कलियुगमा भगवानको नामबाट नै मनुष्य देहको उद्धार हुनेछ। कलौ केशव कीर्तनाथ भनेर भनिएको छन्। त्यस कारणले गर्दा जति सकिन्छ जप गरौँ, तप गरौँ, यसैबाट नै मनुष्य देह मङ्गल बनेछ। जय जय श्री राधेश्याम। हस्त नमस्ते। जय श्री राधे, जय श्री कृष्ण।